हलमा सेन्टिमेन्टल फिल्महरूले तहल्का पिटेका छन्। दर्शकहरूको रुचि यथार्थपरक फिल्महरूमा बढ्दो देखिन्छ र दर्शकहरू हलमा पुगेपछि रुँदै फर्किन थालेका छन्। यसैबीच दर्शकलाई रुवाएको र बिरामी पारेको भन्दै चलचित्र आवाटा आमाका निर्देशक चन्द्र पन्तले दर्शकसँग माफी मागेका छन्। पन्तले एक आधिकारिक पत्र सार्वजनिक गर्दै दर्शकसँग माफी मागेका हुन्। सार्वजनिक माफी पत्रमा लेखिएको छ, आवाटा आमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी सरी भन्न चाहन्छौँ। हाम्रो फिल्म हेरेर तपाईहरू धेरै रुनुभयो, भक्कानिनु भएर पुराना पीडाहरू सम्झेर मन दुखाउनुभयो। कतिपय दर्शकहरू फिल्म हेर्दाहेर्दै बेहोस हुनुभएको, कोही बिरामी पर्नुभएको र धेरैलाई मानसिक रूपमा गाह्रो भएको खबर हामीले पायौं। आफ्नो उद्देश्य कसैलाई रुवाउने वा चोट पुर्याउने नभएको पन्तको भनाइ छ। पन्तले माफीसँगै आफ्नो चलचित्र हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद पनि दिएका छन्। आयरा इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई निर्देशक चन्द्र पन्तले निर्देशन गरेका हुन्। उनकै लेखन तथा पटकथा रहेको यो चलचित्रमा विपना थापा, पल शाह, प्रदीप रावत, विशाल पहाडी, रविन्द्र झा, साइग्रेस पोखरेल, सिमरन पन्त, गजित विष्ट, हेमराज अधिकारी, उषा उप्रेती, दिलीप अखेडा लगायतका कलाकारको अभिनय छ।